कोठामा लाइट छैन भने, यो बत्ती छैन भने हामीले यहाँ के के छ, हजुरहरू को को छ केही पनि देख्दैन। म हिँड्न थाल्यो भने तपाईँहरू कुल्चिन्छ, थाहा पनि पाउँदैन, तपाईँहरूले दुख्छ, तपाईँहरूलाई पनि असर हुन्छ, म पनि लडिन सक्छ, त्यहाँ दुर्घटना एउटा निम्ति नै भयो नि हो। यसै नै त्यो अज्ञानताको कारणले गर्दाखेरि आफूले सुख चाहे पनि त्यसैले गर्दाखेरि नै के हो भन्दाखेरि आफैभित्रको आन्तरिक सुख, सुख भन्ने कुरा बाहिर फल्ने कहीँ बोर्ड छैन, युकेमा सुखको बोर्ड छैन। हामीलाई चाहिँ के लाग्छ भने नेपालमा जो चाहिँ बाहिर विदेशिनु भएको छैन उहाँहरूलाई चाहिँ आहा अमेरिका गएपछि सुख पाउँछ, युके लन्डनमा गएपछि त्यहाँको के भन्छ पेन्सन पाएपछि या हङकङको आइडी पाएपछि आहा कति सुख हुन्छ, त्यहाँ घर बनाउन पाए अझ सुख हुन्छ होला होइन। अनि अझै छोराछोरीहरूलाई पनि त्यहाँनिर व्यवस्थापन गराउन पाए, आफन्तहरूलाई लान पाए, आइडी होल्डर भएर चाहिँ बस्न पाए सुख हुन्छ जस्तो लाग्छ होला। तर त्यहाँ पुगे पनि जबसम्म तपाईँले आफूभित्र भएको जुन सुखलाई निमोट्ने खालको या छोप्ने खालको अज्ञानतालाई हटाउँदैन तबसम्म तपाईँ संसारको जुनसुकै कुरामा जानुहोस्, जुनसुकै ठाउँमा एकदमै सुन्दर प्रकृतिले दिएको मनमोहक दृश्यहरू भएको ठाउँमा तपाईँ जानुहोस्, त्यहाँ पनि क्षणिक अलिकति फुरङ्ग भएको जस्तो भए पनि अन्ततः एकैछिन पश्चात त्यहाँ दुःख नै निम्तेर आउने, दुःख नै भएर जाने हो होइन। त्यो हुनुको त्यसरी नै हामीले बाह्य चिजहरूमा बढी के हो फोकस गरौँ या बढी प्राथमिकता दिएको कारणले या बाहिर बढी चाहिँ हामी आकर्षित भएको विभिन्न भ्रामिक चिजहरूमा चाहिँ लिप्त भएको कारणले गर्दाखेरि हामी आफैले आफैभित्रको सुखलाई, आन्तरिक सुखलाई मारिरहेका छौँ। परम सुख कहिले पनि त्यो के भन्छ छाने छानेमा परिवर्तन नहुने खालको साँच्चै चाहिँ हामीले सुख प्राप्त गर्नु छ भने त्यो आफैभित्र फर्केर आफैले आफैभित्र त्यसलाई छोपेर बस्ने चिजलाई फ्याँकेर अनि हेर्न सक्नुभयो र अभ्यास गर्न सक्नुभयो र आफूले सुधार्न सक्नुभयो भने चाहिँ पक्कै पनि यहाँले पाउनुहुनेछ। यसकारण हामीले चाहिँ आफैले सुधार्नको लागि सबैभन्दा अब सुन्नु पर्यो, सुधार्नको लागि त पहिले सिक्नु पर्यो, सिक्नको लागि पनि के हो हृदय विशाल बनाउनु पर्यो। अब यहाँ जति जे जे भने पनि यो चाहिँ के भन्छ भगवान् बुद्धले दिनुभएको उपदेशहरू, उहाँको वचनहरू भनेको चाहिँ आकाशबाट पानी बर्सिन्छ नि वर्षाको समयमा धेरै वर्षा त्यो जस्तै हो होइन। र त्यो बर्सिँदाखेरि तपाईँले थोरै यो ठाउँलाई थोरै यो ठाउँलाई धेरै भन्ने नभइकन एक समानले एउटा ठाउँमा बसिरहेको छ भने त्यो ठाउँमा तपाईँले भाँडो जत्रो बनाउनुहुन्छ, गाग्री तपाईँले जत्रो लानुहुन्छ त्यति मात्र अडिने हो। यदि सानो लानुहुन्छ भने त्यो सानो मात्र अडिन्छ होइन। ठुलो बनाउनु भयो, ड्रम ठुलो बनाएर राख्नुभयो भने माथिबाट बसिरहेको छ, त्यो तपाईँले धेरै पानी सङ्कलन गर्न सक्नुहुन्छ, त्यो पानी जम्मा हुन्छ र त्यो जम्मा भएको पानीले धेरैको तिर्खा मेटाउन सक्छ। हो त्यसरी नै हामीले आफ्नो हृदयलाई पनि या मनलाई पनि जति विशाल बनाउन सक्नुभयो त्यति नै बुद्धको जुन गुण या उहाँको उपदेशहरू या हामी आफू मात्र नभइकन समस्त जगत हितको लागि आवश्यक पर्ने अत्यन्तै महत्त्वपूर्ण ज्ञानगुणको कुराहरू पनि हाम्रो हृदयमा अटाउन सकिन्छ। यसकारण हामीले मनलाई विशाल बनाउने र विशाल कसरी बनाउने भन्दाखेरि अब यसमा बोधिचित्तको भावना गर्ने। यो शब्द बोधिचित्त भने के हो भने बुद्धको जस्तो चित्त भनेर बुझ्दा हुन्छ हामीले होइन। के हो भन्नुहुन्छ। खासमा बोधि भनेको चाहिँ यो रिस, लोभ, ईर्ष्या, घमण्ड, मोह त सबैलाई थाहा हुन्छ होइन। फेरि थाहा हुन्छ भनेको यो पनि आवरण मात्र थाहा भइरहेको, वास्तविक थाहा भएको भए त्यागी नै सक्थ्यौँ हामीले। त्यो थाहा भएको जस्तो जति सामान्य रूपमा लागिरहेछ यो हाम्रो भ्रम मात्र हो अहिले। जसले वास्तविक थाहा पायो ऊ यति नै खेर चाहिँ बुद्ध पनि हुन सक्छ, बुद्ध हुन्छ है। तर सामान्य रूपमा आम हामी मानिसले चाहिँ रिस, लोभ, ईर्ष्या, घमण्ड, मोह, अभिमान यी चिजहरू गर्नु हुँदैन भन्ने त घर परिवारमा चाहिँ यी चिजको कुराहरू पनि सामान्य रूपमा भइरहेको हुन्छ। तर त्यो बाह्य हामीले सुन्यौँ।
कारणले गर्दाखेरि हामी आज त्यो गर्नु हुँदैन भन्छ, तर त्यसैको चङ्गुरमा फसिरहेको छ। र त्यसैको चङ्गुरमा फसेकै कारणले गर्दाखेरि आज विभिन्न खालका समस्याहरू, विभिन्न खालका चाहिँ अवरोधहरू, विभिन्न बाधाहरू, असन्तुष्टि जस्ता अनेकौँ कुराहरू चाहिँ हामीले सामना गर्नु परिरहेको अवस्था छ है। त्यसैले अब यहाँ जोड्न खोजिएको बोधि भन्ने बित्तिकै रिस, लोभ, ईर्ष्या, घमण्ड, मोह, अभिमान सबै त्यागिसकेको, पूर्ण रूपमा त्यागेको। र त्यसको आवरण भनेको जस्तै हामीले मेरो हातमा यहाँ त केही छैन, फेरि छ भन्दा फटा झुट बोले जस्तो, तर मानौ मेरो हातमा लसुनको डल्ला छ, त्यो लसुनको डल्ला जस्तो चाहिँ डल्ला चाहिँ रिस, लोभ, ईर्ष्या, घमण्ड, मोह, अभिमान हो। अब त्यो लसुनको डल्ला फ्याँकिसक्यो, फ्याँके पनि केही समय केही दिन चाहिँ मेरो हातमा त्यसको वासना त रहन्छ नि, गन्ध त रहन्छ नि। हो त्यस्तो गन्ध, यो रिस लोभको गन्ध पनि नरहने गरेर सबै कुरा चाहिँ पूर्ण रूपमा चाहिँ त्यागेको बोधि भनेको झ्याम भनेको चाहिँ त्यो हो है। अब बोधि भयो, बोधिचित्तलाई अब झ्याम छुप भन्छ नि, अझै पनि त्यसमा चाहिँ त्यो त्यागिसकेर यो संसारमा भएको सम्पूर्ण ज्ञानहरू, समस्त ज्ञान, लौकिक, लोकोत्तर, यो सबै ज्ञानहरू पनि परिपूर्ण भएको, अर्थात् हरेक वस्तुहरूको भौतिक ज्ञान मात्र नभइकन त्यसको वास्तविक नितार्थ मात्र नभई न्यार्थ सबै कुरा चाहिँ पूर्ण भइसकेको, सिक्नुपर्ने नपर्ने हुनुपर्ने भनौँ न त्यो सबै कुरा चाहिँ पूर्ण भइसकेको हो। त्यस्तो चाहिँ छपछुप बोधि त्यस्तो खालको है। र यसमा चाहिँ अब यो अलि यसको व्याख्या धेरै लामो हुन्छ, तर यहाँ हामीले यतिखेर चाहिँ कसरी गर्ने भन्दाखेरि मैले अस्ति भने जस्तै यहाँहरूलाई संसारमा सम्पूर्ण जति पनि प्राणीहरू छन् ती प्राणीहरू हाम्रा आफ्ना मातापिता हुन् र ती सम्पूर्ण प्राणीहरूले पनि सुख चाहन्छन् र ती सम्पूर्ण प्राणीहरूले दुःखबाट पार हुन चाहन्छन् र ती प्राणीहरू दुःखबाट पार भएर परम सुखमा चाहिँ एउटा के भन्छ अधिष्ठित हुनको लागि चाहिँ म धर्म सुन्छु र धर्म सुनेर त्यसलाई आफूले पालना गर्छु। पालना गरेर चाहिँ निकट भविष्यमै भनौँ या सकेसम्म यही जुनीमा नै आफूले बुद्धत्व प्राप्त गर्छु या त्यस्तो खालको चाहिँ भावना लिएर सुन्नुभयो भने चाहिँ त्यो चाहिँ अझ लाभदायक हुन जान्छ। र अब त्यति मात्र भएर भएन, अब यसको लागि तपाईँ हामीमा श्रद्धाको आवश्यक पर्छ। धर्म गर्नको लागि यो धेरै सहज कुरा या सजिलैसँग चाहिँ हुने चिज पनि होइन। अहिले यस बेलाले भन्नुभएको जस्तै पनि अघिल्लो जन्ममा धेरै आफूले पुण्य गरेको त्यसको प्रतिफलको स्वरूप चाहिँ अहिले प्राप्त गर्ने हो यस्तो अवसरहरू भनेको चाहिँ। अब तपाईँहरूले हेर्नुहोस्, एउटा यो पोखराको फेवाताल नजिकै ठुलो कन्सर्ट भइरहेछ, डान्स गराउने, गीत गाउने गायककारहरू पनि ल्याउनु भएको छ, एकदमै फेमसहरू, चलेको चर्चित व्यक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ आज उपस्थित हुनेवाला छ। र एउटा साँच्चै गुण, ज्ञान गुणले युक्त गुरु, पोख्त गुरु, जसले तपाईँलाई यही जन्ममा मात्र सुखमा प्रतिष्ठित होइन कि योभन्दा पछिल्लो जन्मलाई पनि तपाईँको लागि लाभदायक हुने, परम के भन्छ साथ हुने खालको होइन, त्यस्तो खालको दिन सक्ने गुरु एउटा धर्म भनौँ दिनको लागि पनि उहाँ पाल्नु भएको छ भने अब तपाईँले त्यहाँ तुलना गर्नुहोस्, त्यो कन्सर्टमा बढी मान्छे हुन्छ कि धर्म देशना गर्ने ठाउँमा बढी मान्छे हुन्छ भनेपछि यो गराउँछु गराउँछु भनेर मात्र हुँदो रहेछ, नहुँदो रहेछ नि, आफैले पहिला गरेको पुण्य चाहिँ चाहिने रहेछ नि, होइन? हो, यसैले हामीले त्यसरी नै अब पहिला गरेको पुण्यको फलस्वरूप अहिले यहाँले यो अवसर प्राप्त गर्नुभएको छ भने अब यसैले पनि नगुमाइकन निरन्तर गर्नुभयो भने चाहिँ यही जन्ममा पनि यहाँले केही न केहीको सिद्धिको लाभहरू, सिद्धिहरू तपाईँहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ, होइन? त्यसको लागि चाहिँ तपाईँहरूमा अटुट दृढ श्रद्धाको आवश्यक पर्छ। श्रद्धा एकदमै महत्त्वपूर्ण कुरा हो। जहाँ श्रद्धा छैन त्यहाँनिर तपाईँले गर्नुभएको काम कुनै पनि कर्मले चाहिँ परिपूर्णता या परिपक्वता या त्यसले दिनुपर्ने निचोडसम्म चाहिँ तपाईँ पुग्न सक्नुहुन्न। यसकारण यो जबरजस्ती मात्र यहाँ थुप्रिनको लागि या म गएन भने कसैले केही भन्ला कि मलाई नआएको यो पापी भन्ला कि भन्ने हिसाबले मात्र होइन, साँच्चै नै हामीले पुगेर के रहेछ र कस्तो हो भन्ने कुरालाई सुनेर यदि यो चिज चाहिँ यथासत्य हो भने आफ्नो जीवनमा पालना गरेर आफू र अरू दुवैलाई हित गराउँछु भन्ने चाहिँ आफूमा त्यो भाव चाहिँ हुनुपर्छ। श्रद्धाको सन्दर्भमा भन्नुपर्दा पहिला एकजना धेरै अघिल्लो धेरै बुद्धकालीन समयको कुरा हो, त्यहाँ चाहिँ एकजना अब तपाईँको कोम्पुबेन भन्ने चाहिँ व्यक्ति हुनुहुन्थ्यो। कोम्पुबेन भन्ने व्यक्ति चाहिँ फेरि एकदम हामीले सामान्य भाषामा लाटो स्वभावको भन्छ नि, लाटो भन्दाखेरि के भन्छ कान नसुन्ने, यस्तो केही नसुन्ने, यो खालको होइन। स्वभाव चाहिँ के हो, एकदम शान्त रहने, धेरै नबोल्ने, आफ्नो काममा अडिग रहने, सिधा खालको काम गर्ने, दायाँ बायाँ छल्न नजान्ने, कपट गर्न नजान्ने, झुक्याउन नजान्ने, त्यस्ता खालको चाहिँ एकजना कोम्पुबेन भन्ने व्यक्ति थिए। अनि त्यो व्यक्ति एक दिन अब ल्हासामा को को जानुभएको छ, सायद जानुभएको छ भने आमाहरूलाई थाहा हुनुहुन्छ, त्यहाँनिर चाहिँ जो रिन्पोछे भन्ने शाक्यमुनिकै भनौँ या मूर्ति छ है। अनि त्यो दर्शन गर्नको लागि धेरै ठाउँ ठाउँबाट मान्छेहरू जीवनमा त्यो दर्शन गर्न पाइयो भने आफ्नो जीवन चाहिँ सारयुक्त भयो, म यो जीवन जन्मेर चाहिँ धेरै अब यो जीवन धन्य भयो भन्ने खालको चाहिँ आफूले ठान्ने त्यस्तो चाहिँ एउटा परम्परा जस्तो पनि रहेछ त्यो बेलामा। त्यो हुँदै गर्दाखेरि एक दिन कोम्पुबेन पनि ल्हासाको जो रिन्पोछे भन्ने चाहिँ दर्शन गर्न जानु पर्यो भनेर उहाँ पनि अनि मनमा त्यस्तो सोच्यो र त्यस्तो सोचेर आफूले यात्रा तय गर्नुभयो। तय गर्नुभयो, उहाँ जानुभयो। अब धेरै समय, अब लामो यात्रा, लामो बाटो है, त्यो भएपछि चाहिँ लामो समयसम्म चाहिँ त्यो बेलामा अहिले जस्तो साधन छैन, प्लेनबाट जाने यस्तो होइन, हिँडेर नै पैदल यात्रा गरेर जानुपर्ने। र उहाँ त्यसरी नै जानुभयो। जुत्ता भोटतिर लगाउने हिमालय क्षेत्रहरूमा हिउँले गर्दाखेरि चिसो धेरै हुन्छ र चिसो भएपछि अनि खुट्टा चाहिँ कक्री चाहिँ हिँड्न सक्दैन भनेर अलिक बाक्लो खालको ध्वजा भन्ने यहाँहरूलाई टिबेटनहरूले लगाउनुहुन्छ नि, हो त्यो खालको चाहिँ जुत्ता लगाउनु भएको रहेछ। अनि त्यसरी जुत्ता लगाउनु भएर धेरै समय भनौँ दिन बिताउनु भएर चाहिँ उहाँ जानुहुँदा ध्वजा जुत्ता चाहिँ गनाइसकेको, त्यसमा गन्ध आइसकेको, त्यस्तो भइसकेको अवस्था थियो। र अनि उहाँ जो कोम्पुबेन चाहिँ अनि ल्हासाको जुन जो रिन्पोछे भएको गुम्बामा पुग्नुभयो। जो रिन्पोछेको मूर्ति चाहिँ खासमा त्यो प्रतिमा जुन दर्शन गर्नुपर्ने थियो, उहाँको त्यो प्रतिमा चाहिँ ढोकानेर रहेछ। अनि त्यहीँनिर उहाँले अब यसो गुम्बामा हेर्नुभयो। गुम्बामा हेर्नु हुँदाखेरि भित्र मान्छे उहाँले देख्नु भएनछ, कोही देखेनछ, कोही रहेनछ भने त्यो बेलामा। अनि त्यो नदेखेपछि उहाँले आफ्नो त्यो गन्ध आउने त्यस्तो फोहोर, त्यत्रो दिन यात्रा गरेर गइसकेको हो नि त, त्यहाँ पसिना छ अनेक होइन, अब हिलो होला, कस्तो अवस्थाबाट चाहिँ जानुपर्दा त्यो जुत्ता कति मैल थियो होला, कति फोहोर थियो होला। ए हो त्यो जुत्ता चाहिँ अनि त्यहाँनिर उहाँले मूर्तिको अगाडि फुकाल्नु भएछ। अनि फुकालेर के भन्नुभएछ भने उहाँलाई चाहिँ के लागेछ, मूर्ति स्वयं अब यहाँ बसिरहनु भएको छ, यो गुम्बाले कुर्न बसिरहनु भएको रहेछ भनेर उहाँले लागेछ, सोझो मान्छेको कुरा है। अनि त्यसपछि उहाँले यो जुत्ता मेरो अब तपाईँ म यो भित्र घुमेर आउँछु, यो भित्र गुम्बाभित्र घुमेर आउँछु र म नआउन्जेलसम्म तपाईँले यो कुरेर बस्नुहोस् है, कसैलाई चाहिँ यताउति गर्न नदिनुहोस् है भनेर उहाँ आफैले फट्ट बोल्नुभयो र अनि गुम्बामा प्रवेश गर्नुभएछ।
गुम्बामा प्रवेश गर्दै जानुभयो उहाँ। जानु हुँदाखेरि भित्र हाम्रो यहाँनिर आर्घम पेदम पुष्पे धूपे आलोके गन्धे नैवेद्य शब्द छ नि, त्यो के भन्छ साताङ्ग जुन पूजाको लागि हामीले सातवटा भाँडोमा हामीले चढाउँछौँ, त्यसमा चाहिँ जल दुईटामा, त्यसपछि अनि हामीले धुप चढाउँछौँ, फुल चढाउँछौँ, अनि बत्ती चढाउँछौँ, फेरि जल छ, अनि नैवेद्यहरू छ नि, अनि लास्टमा गाजा बाजाको रूपमा प्रतीकमा हामीले शङ्खहरू कुनै केही चिज राखिन्छ होइन। हो त्यसरी नै त्यहाँ पनि राखिएको रहेछ। अनि उहाँ सोझो मान्छे भित्र बस्नुभयो। उहाँलाई धेरै अब बाटो लामो भएपछि भोकले पनि बहुत ग्रसित भइसकेको अवस्था रहेछ। उहाँ धेरै भोकाउनु भएको। अनि त्यहाँभित्र पनि मूर्तिहरू त छ, अगाडि त्यसरी राखिएको छ, मजाले चाहिँ मिलाएर चढाएर राखिएको छ। ओहो, उहाँहरूले त भोक लाग्दाखेरि यो बत्ती बालेर राखिन्छ नि, घिउ त पग्लिरहेको हुन्छ, अनि त्यसमा चाहिँ एउटा स्याल्चे भन्ने हुन्छ नैवेद्य है, त्यो पनि तोरमा बनाएर राखेको। अनि त्यसपछि उहाँले चाहिँ सिधा मनले के सोच्छ भने अब भगवान्हरू पनि भोक लाग्दाखेरि अब त्यो तोरमा जुन छ बनाएर राखेको नैवेद्य, त्यो चाहिँ त्यो बत्ती घिउमा चोबार्दै खानु हुँदो रहेछ, भोक मेटाउनु हुँदो रहेछ। म पनि अब भोक लाग्यो खान्छु भनेर उहाँले त्यो तोर्मालाई लिँदै अनि बत्तीमा चोपाल्दै त्यो घिउमा चोपाल्दै आफूले पनि टन्न खानुभएछ। त्यसपछि त्यसरी खानुभयो, लिनुभयो, भोक मेट्यो। अब मान्छेहरूले त, बाहिरको मान्छेहरूले त त्यहाँनिर राखिएको चिज खायो भने किन खायो भन्नुहुन्छ। अब यहाँको त कति शान्त, कति आनन्दले बस्नु भएको, मैले यति धेरै खाँदा पनि चुपचाप बस्नुहुन्छ, मलाई केही पनि भन्नुहुन्न, अब कति राम्रो, हजुरहरूलाई धन्यवाद भन्नुहुन्छ कि फेरि मूर्तिलाई फेरि उहाँ त्यसो भन्नुहुन्छ। अनि त्यसपछि त्यति नै खेर चाहिँ अनि उहाँ त्यस पश्चात चाहिँ घुमेर बाहिर निक्लिन लाग्नु भएको हुन्छ। र यो गुम्बाको बाहिर गेटमा त मूर्ति त छ भगवान्को है। अनि त्यहाँ भएपछि कोनियर भन्ने चाहिँ त्यहाँ चाहिँ कुरेर बस्ने, गुम्बालाई कुरेर बस्ने या त्यहाँको संरक्षण गर्ने, व्यवस्थापन गर्ने, सरसफाइ गर्ने एकजना व्यक्ति हुन्छ। उहाँ पनि ठिक्क त्यो समयमा आइपुगेको हुन्छ। र आइपुगेर चाहिँ हेर्दाखेरि अब त्यहाँ बुद्धको अगाडि त त्यसरी गन्ध दुर्गन्धित जुत्ता त त्यहाँ फुकालेर राखेको छ, कुन चाहिँ यो कस्तो बदमास मान्छे रहेछ, औ यसरी त राख्न नहुने भनेर उहाँले टिपेर चाहिँ जुत्ता फ्याँक्न खोज्छ कि त्यो ध्वजा फ्याँक्नको लागि उहाँले खोज्ने बेलामा त्यतिखेर अनि मूर्ति चाहिँ बोलेको छ, नफ्याँक, यो हेर्नको लागि चाहिँ मलाई अराएर राखेको छ, म यो हेर्नको लागि बसेको भनेर बोल्नु भएको छ। अब यहाँबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि उहाँले जो कोम्पो बेन जो लाटो स्वभावको व्यक्ति थिए, उहाँले दुर्गन्धित खालको आफूले लगाएको पैदल जुन खुट्टामा पाउमा लगाएका जुन जुत्ता मूर्तिको अगाडि राख्नु त दुष्कर्म हो नि, नराम्रो हो नि खासमा, हैन। तर उहाँको मन चाहिँ सफा भएको कारणले र उहाँले चाहिँ के हो भने एकदमै आफूले अब आफू जस्तै सिधा सिधा रूपमा उहाँले चाहिँ सोच्नुभयो, उहाँ बोल्नुहुन्छ, उहाँ कुर्नको लागि बस्नुभएको रहेछ भन्ने खालको उहाँको भाव चाहिँ शुद्ध भएको कारणले र उहाँले कुरेर यहाँ बस्नुहुन्छ भन्ने खालको विश्वास र त्यो एक खालको श्रद्धा पनि भएको कारणले गर्दाखेरि चाहिँ अन्ततः मूर्ति पनि बोलेको हो। त्यसैले हामीमा के चाहिँदो रहेछ भन्दाखेरि अब बुद्ध हामीभन्दा धेरै पर पनि होइन, स्वयं तपाईँ आफूभित्र निहित छ। तर आफूले जुन बेला चाहिँ त्यसलाई छोपेर बसेका चिजहरू फ्याँक्न सक्नुहुन्छ, त्यति नै खेर तपाईँ पनि बुद्ध हुने हो। हामी बुद्ध हुनको लागि लुम्बिनी गएर खोज्ने, बोधगयामा गएर खोज्ने होइन। अहिले बुद्धको प्रतिनिधित्व गरिरहेको यो धर्म सद्धर्म छ, त्यसलाई आफूले मनन गर्न सक्नुभयो भने बुद्ध तपाईँभित्र हुने हो। बुद्ध भनेको व्यक्ति होइन, ज्ञान हो। त्यसैले यो भन्दै गर्दा यसरी मन सफा भयो भने हैन, सेम्बासँग सदा भन्छ, मन सफा भयो, स्वच्छ भयो, मनमा भक्तिभाव, दृढ श्रद्धा र दृढ विश्वास बिना सन्देह भनौँ, कुनै पनि शङ्का उपशङ्का रहित भएर निस्वार्थ भावले चाहिँ आफूमा दृढ खालको एउटा श्रद्धा विश्वास र शुद्ध भइदियो भने तपाईँ जहाँ जानुहोस् जता जानुहोस् त्यहीँनिर तपाईँ खुसी हुन सक्नुहुनेछ। र यसरी बुद्धहरू पनि तपाईँको सामुमा र तपाईँको वरिपरि चाहिँ अधिष्ठित गरिरहने चाहिँ बुद्ध बोधिसत्वहरूले अधिष्ठित गरिरहने, रक्षा गरिरहने चाहिँ हुन्छ। यसकारण हामीले के गर्नुपर्ने रहेछ? मन सफा गर्नुपर्ने रहेछ। मन सफा गर्ने है। अब मन सफा गर्नको लागि मैले हिजो भने मनको उपचार गर्नको लागि चारवटा कुराहरू भनेको थिएँ। सम्झिनु भएको छ नि आमाहरूले? सम्झिनु भएको छ? ल के के भनेको थिएँ मैले हिजो? अब मन सफा गर्नको लागि मैले हिजो के भनेको थिएँ? मन सफा गर्नको लागि सुरुमा आफूले अमूल्य जीवन मनुष्य देहको महत्त्व बुझ्ने, जीवन अमूल्य छ भन्ने कुरा बुझ्ने, यो पाउन कठिन छ, दुर्लभ छ र यो यतिकै पाएको होइन भन्ने कुराहरू हिजो धेरै चर्चा गऱ्यौँ यसको बारेमा। अनि दोस्रो कुरा, त्यसपछि पाएर पनि त्यो चिज अनित्य छ भन्ने कुरा गऱ्यौँ। सबै कुराहरू यो संसारमा हरेक जे चिज छन्, आज भेला हो, अब भोलि त तपाईँहरूसँग छुटेर जान्छौँ, यो पनि अनित्य नै हो। अब हिजो सानो थियो, जवानी भयौँ, फेरि वृद्ध अवस्थामा प्रवेश गर्दैछौँ, यो सबै कुरा अनित्य छ। जम्मा गरेको चिज सकेर जान्छ, भेट्नु छुटेर जान्छ, जन्म्यो मरेर जान्छ, फुल रोप्यो फक्र्यो ओइलिएर जान्छ। यो संसार यसरी नै चलिरहेको छ। त्यसैले हिजो मैले भनेको थिएँ, म भोलि गर्छु पर्सि गर्छु भनेर तपाईँले थाती गरेर समय पछि गर्छु भनेर नराख्नुहोस्, आजैदेखि सुरु गर्नुहोस् भनेर भनेको थिएँ। र अर्को भनेको त्यसको साथसाथमा पनि के छ, कर्म हेतु फल निषेध छ। फेरि त्यो भन्दैमा अनित्य हो, म भोलि नै मर्ला पर्सि नै मर्ला, जसरी नै मर्ने हो, यहाँ के भन्छ आकाशमा अन्तरिक्षमा बसेर पनि मृत्युलाई जित्न नसक्दो रहेछ, टार्न नसक्दो रहेछ, यो धरतीमा रहेर पनि टार्न नसक्दो रहेछ, बिचमा बसेर कहीँ केही गरेर लुकेर कुना काप्चा पहाडतिर बसेर पनि त्यहाँनिर कहीँ जस रहेनछ, मृत्यु त अवश्य नै रहेछ भन्ने कुरा आफूले सोच्नुभयो। र त्यो सोचेर फेरि त्यही भएकै कारणले गर्दाखेरि अहिले नै के हो, जे जे पाएँ त्यही त्यही गर्छु र सकेसम्म जसरी हुन्छ धनी बन्छु, धेरै सम्पत्ति जम्मा गर्छु, मान्छेलाई दमनमा राख्छु, अरूलाई यस्तो गर्छु भन्ने खालको भाव हामीले गर्नु हुँदैन। त्यो फेरि कर्मफलले पनि, कर्मले बाँधिएको छ, कर्मफल भन्ने कुरा छ भन्ने कुरा पनि सम्झिनु भनेर भनेको थिएँ। यति मात्र होइन, फेरि अर्को अन्तिममा के थियो, कर्मफल साथसाथै यो संसार पनि के हो, दुःखै दुःखको दलदल हो। यो संसारमा फेरि जन्मिने बारम्बार आइरहनुको कारण पनि अरूले गर्दा आइरहने होइन, भगवान्ले हामीलाई पठाएको होइन। र फेरि तपाईँलाई निर्वाण पठाउने कुरा पनि भगवान्, त्यो पनि के हो भने कर्ता तपाईँ आफै नै हो, तपाईँले गर्नुपर्छ। तपाईँलाई भोक लागेको छ भने त्यो भोक मेटाउनको लागि तपाईँ स्वयंले खाना सेवन गर्नुपर्छ। तपाईँलाई प्यास लागेको छ भने त्यो प्यास मेटाउन तपाईँ आफैले पानी पिउनुपर्छ। मैले पिएर तपाईँको प्यास मेटिँदैन। यसकारण आफैले गर्नु, आफ्नो लागि आफैले गर्नुपर्छ। आफ्नो मालिक आफै हो र आफ्नो शत्रु पनि आफै हो, त्यसैले आफैले सुधार्नुपर्छ भन्ने कुराहरू भएको थियो है कि होइन? मैले बिर्सेँ कि क्या हो? होइन, आमा त डक्टर हो नि, सानो नानीले बोल्न नसक्दा, भर्खर जन्मिने बच्चाले केही थाहा नपाउँदा आमाले थाहा पाउन सक्ने भन्दाखेरि मैले चाहिँ बिर्सेँ जस्तो छ होइन। हो, यो कुरा भएको थियो हिजो।